हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। देशदेखि विदेशसम्मका दिनभरिका मुख्य समाचार, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन र समसामयिक गतिविधिका ताजा अपडेट सहित उपस्थित भइसकेको छु। सुरु गरौँ समाचारहरूबाट।
सञ्चार मन्त्रीको निर्देशन, करार कर्मचारी भर्नामा कडाई। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले गोरखापत्र संस्थान, सार्वजनिक सेवा प्रसारण संस्था पीएसपी र राष्ट्रिय समाचार समिति राससमा अत्यावश्यक र दैनिक सेवा प्रवाहमा प्रत्यक्ष असर पर्ने अवस्था बाहेक करार सेवामा कर्मचारी नराख्न निर्देशन दिएका छन्। सार्वजनिक सञ्चार माध्यममा कर्मचारी व्यवस्थापनलाई कानुनी, पारदर्शी र व्यवस्थित बनाउने उद्देश्यले आवश्यकताको स्पष्ट पहिचान गरी वैधानिक प्रक्रियाबाट मात्रै करार नियुक्ति गर्ने उनले निर्देशन दिएका हुन्। निर्माण क्षेत्रका समस्या समाधानमा सरकार सकारात्मक। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भेट गर्दै निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार विकासको आधार भएको बताएका छन्। निर्माण क्षेत्रमा देखिएका व्यवहारिक समस्या समाधान गर्न सरकार सकारात्मक रहेको उल्लेख गर्दै उनले विकास आयोजनालाई गति दिन निजी क्षेत्रसँग सहकार्यलाई प्राथमिकता दिने बताएका छन्। मौद्रिक नीतिको सिबिफिनद्वारा स्वागत। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिको स्वागत गरेको छ। परिसंघले मूल्य स्थिरता, वित्तीय क्षेत्रको स्थायित्व, नियामकीय सरलीकरण तथा निजी क्षेत्रलाई चलायमान बनाउने व्यवस्थाले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेको छ। सरकारको 100 दिनमाथि ओलीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको 100 दिनको समीक्षा गर्दै सरकार सही दिशामा अघि बढ्न नसकेको आरोप लगाएका छन्। पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले सरकार लोकतान्त्रिक मूल्य र मान्यताबाट विचलित हुँदै गएको तथा शासन प्रणालीमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको टिप्पणी गरे। सरकारका 100 दिनका उपलब्धि सार्वजनिक। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रतिनिधि सभामा सरकारका 100 दिनका उपलब्धि, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण तथा डिजिटल सेवा विस्तारमा उल्लेखनीय प्रगति भएको दावी गरेका छन्। जनअपेक्षा अनुसार सार्वजनिक सेवा प्रभावकारी बनाउने दिशामा सरकार केन्द्रित रहेको उनको भनाइ थियो। प्रधानमन्त्रीको अभिव्यक्तिबारे संसदमा प्रश्न। सांसद खुशबु ओलीले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान प्रश्न उठाएको भन्दै संसदमै स्पष्ट जवाफ दिन माग गरेकी छिन्। प्रधानमन्त्रीको अभिव्यक्ति गैरजिम्मेवारी भएको आरोप लगाउँदै उनले सरकारले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताइन्। हेटौँडा ढल्केबार प्रसारण लाइनको अवरोध हट्यो। राष्ट्रिय प्रसारण प्रणालीको महत्त्वपूर्ण आयोजना हेटौँडा ढल्केबार 400 किभी प्रसारण लाइन निर्माणमा रहेको सबैभन्दा ठूलो कानुनी तथा प्रक्रियागत हेटौँडा ढल्केबार प्रसारण लाइनको अवरोध हट्यो। राष्ट्रिय प्रसारण प्रणालीको महत्त्वपूर्ण आयोजना हेटौँडा ढल्केबार 400 केभी प्रसारण लाइन निर्माणमा रहेको सबैभन्दा ठूलो कानुनी तथा प्रक्रियागत अवरोध हटेको छ। मन्त्री परिषदले आयोजनामा प्रभावित वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएपछि सन् 2012 देखि रोकिएको निर्माण कार्यले अब तीव्रता पाउने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरको आधुनिक खाद्य प्रयोगशाला सञ्चालनमा। काठमाडौँ महानगरपालिकाले खाद्य वस्तुको गुणस्तर परीक्षणलाई अत्याधुनिक खाद्य सूक्ष्मजीव परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याएको छ। काठमाडौँ प्लाजामा स्थापना गरिएको प्रयोगशालाको कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्घाटन गरेकी हुन्। यसबाट खाद्य सुरक्षाको अनुगमन अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। शेयर बजारमा लगातार गिरावट। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज पनि 19.67 अङ्कले घटेर 2601.92 बिन्दुमा बन्द भएको छ। आज 361 कम्पनीका 87 लाखभन्दा बढी किता सेयर 4 अर्ब 61 करोड रुपियाँ भन्दा बढीमा कारोबार भएका छन्। कारोबार भएका सबै उपसमूहका परिसूचक ओह्रालो लागेका छन्। शेयर बजारमा लगातार गिरावट। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सन् आज पनि 19। फिफा विश्वकपको क्वार्टर फाइनलमा फ्रान्स र मोरोक्को बीच हुने खेल अघि सम्पूर्ण रेफ्री टोली अर्जेन्टिनाबाट नियुक्त गरिएपछि सामाजिक सञ्जाल र फुटबल वृत्तमा बहस सुरु भएको छ। यता मोरोक्कोका प्रमुख आक्रमणकर्ता इस्माइल साइबरी चोटका कारण खेल गुमाउने भएपछि टोलीलाई ठूलो धक्का लागेको छ। भेनेजुएलामा भूकम्पको विनाशकारी प्रभाव। भेनेजुएलामा आएका दुई शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या 3811 पुगेको छ। राष्ट्रिय सभाका अध्यक्ष जर्ज रोड्रिगेजका अनुसार 16,740 जना घाइते भएका छन् भने 17,907 जना विस्थापित भएका छन्। उद्धार तथा राहत कार्य तीव्र रूपमा जारी रहेको जनाएको छ।
सत्य, निष्पक्ष र विश्वसनीय समाचारका लागि सधैँ जोडिनुहोस् ई खबरनेटसँग।